गठबन्धन हुँदैन थियो भने मलाई धादिङमा चाहिँ तपाईँले चाहिँ हैन मत सर्वेक्षण गर्नु, जनताको बिचमा गर्नु, मैले चुनाव हार्दैन थिएँ। मेरो दाबी हो। ल म आज पनि तपाईँको मिडियाको अगाडि उभिएर भन्छु,
तपाईँ गठबन्धनको विरोध गर्दै हुनुहुन्छ, अहिले त्यही गठबन्धनको सरकार छ,
होइन मैले गठबन्धनको विरोध गरेँ होइन, गठबन्धन गर्नेले धोका हराएको कुरा त सत्य हो नि, मैले त बोलेको छु नि त।
गठबन्धनले हरायो भन्दै हुनुहुन्छ।
गठबन्धन गरेका गठबन्धनका दलहरूभित्र मैले त सार्वजनिक रूपमै बोलेको छु होइन।
भनेपछि माओवादी काङ्ग्रेसको गठबन्धनले तपाईँलाई चुनाव हरायो,
एकदम
तपाईँ माओवादीको नेता,
100% 100%। यदि गठबन्धन हुँदैन थियो भने मैले चुनाव हार्दैन थिएँ।
तर चुनाव हार्नुभयो तपाईँले।
चुनाव हारेँ 131 बदले। गर्दा पनि सुख छैन, नगर्दा पनि। गर्यो भने चाहिँ व्यक्तिगत इगो रिसिभी भन्नुहुन्छ, गरेन भने गरेन भन्नुहुन्छ।
भनेपछि यो देशमा अहिले रामबहादुर थापा बादल जो माओवादीका पूर्व नेता पनि थिए, अहिले एमालेमा गए, या टोपबहादुर रायमाझी,
पूर्व पश्चिम चिन्दैन, पूर्व पश्चिम चिन्दैन, गल्ती गर्नेलाई चाहिँ कारबाही हुनुपर्छ। त्यो पूर्व पश्चिमको कुरा छोडिदिउँ।
गल्ती गर्नेमा टोपबहादुर रायमाझी नम्बर 1 अहिलेको अवस्थामा।
टोपबहादुर रायमाझी ठाउँमा जगत सिंखडा किन नहोस्, गल्ती गरेपछि छोड्नु हुँदैन भन्ने मान्यता अहिलेको सरकारले लिनुपर्छ र ल्याछ।
हो, गल्ती गर्ने कारबाहीको भागीदार बन्छ, तर अहिले यो सरकारले टोपबहादुर रायमाझीलाई जसरी पक्राउ पुर्जी जारी गर्यो, अहिले उहाँ फरार अवस्थामा पनि हुनुहुन्छ भन्ने सूचना आइरहेका छन्। यो चाहिँ व्यक्तिगत इगो या रिसिबीभन्दा माथि उठेर देशमा साँच्चीकै सुशासन कायम गर्नका निम्ति चालिएको कदम हो।
व्यक्तिगत इगो हो भने त्यो प्रमाणित गर्नु पर्यो नि त, व्यक्तिगत इगो रिसिभी भनेर क्या यो क्वेसनै होइन के। गल्ती गरेको अनुसन्धानमा देखिएको त्यत्तिकै यो देशको पुलिस प्रशासन अड्डा अदालत होइन सबै चाहिँ के हो त भन्दाखेरि चाहिँ होइन झुट भन्ने कुरा त्यो चाहिँ होइन, त्यो भोलि आउँछ। यो चाहिँ के हो भने अब चाहिँ गल्ती गरेकै कारणले चाहिँ उहाँहरूलाई चाहिँ अब पुलिसले समात्या होला, त्यो त इन्भेस्टिगेसन पुलिसले गर्ने कुरा हो। भोलि यदि गल्ती रहन्छ भने गल्ती नगरे मान्छे किन समात्यो, त्यो पुलिसले भन्ने कुरा, अदालतले भन्ने कुरा हो। तर जनताको चाहिँ नजरमा होइन जो भुटानी शरणार्थीहरूको कुरा व्यापक रूपमा उठिसकेपछि पुलिसले कारबाही अगाडि बढाएको छ। त्यो गल्ती सही या झुट, गल्ती हो या होइन, होइन त्यहाँ चाहिँ करप्सन भए हो या होइन भने त्यो अदालतको पुलिस प्रशासनको छानबिन गर्ने काम हो। तर जनताले नागरिकले कुरा उठाए, तपाईँले सुन्नु भएको छ, पीडितहरूले चाहिँ जो चाहिँ सबै ठाउँबाट चाहिँ मुद्दा आयो, यति खायो यति खायो यति खायो भने अब त्यो चेक चाहिँ पहिला सामूहिक सञ्जालमा चेकहरू पनि सबै त्यो आइरहेको थियो। त्यस कारणले के हो भने त्यो पुलिसको काम, मेरो काम होइन। त्यो बेकसुर रहेछन् भने उनीहरू छोड्ला होइन, कसुर उनले गरेका रहेछन् भने उनीहरूलाई सजाय हुनुपर्छ। त्यस कारणले के हो भने अहिले जुन विषयवस्तु उठेको छ यसमा चाहिँ त्यो पुलिसको अदालतको काम हो, तपाईँको मेरो काम होइन। यो 2 महिना 4 महिनामा जादुको छडी चलाउने त होइन। तर तपाईँलाई थाहा छ यहाँभन्दा पहिला कहिल्यै त्यो चाहिँ कर्णालीका चाहिँ होइन गरिबका छोराछोरीहरूले शैक्षिक सत्र सुरु हुँदाखेरि भर्ना भएको दिन किताब पाएको तपाईँले सुन्नुभएको थियो? तपाईँले सुन्नुभएको थियो? आज यो सरकार निर्माण भइसकेपछि पहिलो कर्णालीका चाहिँ कर्णाली लगायतका देशभरिका शैक्षिक संस्थाहरूमा चाहिँ शैक्षिक सत्र सुरु हुँदाको दिन पुस्तक पायो, यो सत्य हो होइन। अहिले तपाईँले हेर्ने हो भने प्रवासमा रहेका श्रमिकहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षासँग यो सरकारले जोड्यो, यो सत्य हो। तपाईँ आजको दिनमा हिजो चाहिँ लाइसेन्सको कुरा चाहिँ पासपोर्टको कुरामा त्यत्रो हाहाकार थियो, यो सरकार आइसकेपछि अहिले पासपोर्ट र लाइसेन्समा सहजीकरण भयो, यो कुरा सत्य हो। एउटा चाहिँ विदेशको भूमिमा गएर काम गरेको एउटा श्रमिक होइन, त्यो उसले चाहिँ के हो त भन्दाखेरि श्रम स्वीकृति लिनको निम्ति होइन ऊ स्वदेश फर्किन पर्ने स्थिति थियो। आज विदेशमै जुन जुन देशमा हो त्यसमा चाहिँ भनौँ न श्रम स्वीकृति लिने एउटा स्थिति होइन त्यो आज चाहिँ बन्यो। तपाईँ अहिले चाहिँ सुशासनको कुराकानी गरिरहँदाखेरि ठुल्ठुला चाहिँ करप्सनका कुराहरू हिजो उठ्यो, तर आज तपाईँ सुन्नुभएको छ होइन ठुल्ठुला चाहिँ पार्टीका ठुल्ठुला नेताहरूको भागाभाग भएको छ होइन। आज चाहिँ समातेर चाहिँ प्रहरीले कारवाही अनुसन्धान अगाडि बढाइरहेछ। तर मैले अहिले भनेको चाहिँ के हो त भन्दाखेरि अहिले यी कुराहरू यो सरकारले चाहिँ क्रमिक रूपमा चाहिँ अगाडि बढाइरहेछ। प्रचण्ड चाहिँ सम्माननीय प्रधानमन्त्री कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले अहिले साहस गरेको छ, अहिले आँट गरेको छ। यो
तर तपाईँले यो बेली विस्तार लगाइरहँदा जगतजी, जस्तो झापाको किसानले मलबिउ नपाइरहेको सन्दर्भ पनि त साँचो हो।
कुरालाई तपाईँले जनताको बिचमा लान पर्यो। होइन, त्यो
सरकार चाहिँ आफ्नो सत्ता टिकाउन मात्रै व्यतीत भइरहेको कुरा पनि त साँचो हो।
होइन,
अहिले मन्त्रीमण्डल नवौं पटकमा पनि विस्तार भइसकेको छैन, अझै मन्त्रालयहरू खाली छन्।
त्यो नहुनको निम्ति त चाहिँ त्यो नहुनको निम्ति त चाहिँ माओवादीलाई भोट दिन पर्थ्यो नि जनताले चाहिँ, होइन?
कसले एमाले गर्दा त होइन होला।
त्यो चाहिँ बहुमत दिएको भए यो सरकार विस्तार गरिरहनु पर्दैन थियो। अहिले चाहिँ गठबन्धन छ, कसैको पनि पुग्दैन, नपुग्ने भइसक्यो त त्यो त होइन चाहिँ जाने आउने भइरहेछ। त्यो सरकारको पूर्णता चाहिँ जाने आउने भइरहन्छ, तर यो सरकारले काम अगाडि आफ्नो चाहिँ क्यालेन्डर अनुसार अगाडि बढिरहेछ।
नमस्कार, नेपाल दृश्यमा स्वागत छ। म सन्तोष गजमेर भान्जा। देशमा माओवादी, काङ्ग्रेस लगायतका दलको गठबन्धनबाट बनेको सरकार छ, तर सत्ता साझेदार दल र प्रधानमन्त्री प्रचण्ड सत्ता टिकाउने खेलमा व्यस्त हुँदा जनजीविकाका सवाल एकादेशको कथा बनेको छ। आज हामी यिनै प्रसङ्गमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ, जसका लागि मसँग माओवादी नेता तथा अखिल नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष जगत सिंखडा हुनुहुन्छ। जगत सर नमस्कार, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
अब तपाईँहरूको महाधिवेशन भर्खरै सकियो होइन, तपाईँ अध्यक्षमा निर्वाचित पनि हुनुभएको छ, कस्तो रह्यो अधिवेशन?
अधिवेशन हाम्रो चाहिँ ऐतिहासिक रह्यो, एकदम राम्रो भयो। हामीले अधिवेशनको एकदम स्थानीय तहदेखि प्रतिष्ठानदेखि तयारी गर्दै गर्दै हामी पेसागत सङ्गठन अनि स्थानीय तह, जिल्ला, प्रदेश हुँदै सबै पेसागत सङ्गठनका सबै प्रदेशहरूका सम्मेलन सकेर हामी तलैदेखि प्रतिनिधि छनौट गर्दै चाहिँ हामी महाधिवेशनको हलसम्म आइपुग्यौँ। र महाधिवेशनको हलसम्म आइपुग्दाखेरि हाम्रो 650 जना हामी प्रतिनिधि थियौँ र हाम्रो अध्यक्ष सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालले चाहिँ उद्घाटन उहाँबाट उद्घाटन भयो र थुप्रै हामीलाई शुभकामना दिनको निम्ति विदेशबाट पनि चाहिँ ट्रेड युनियनका चाहिँ भनौँ न फिल्डमा रहेर काम गर्ने ट्रेड युनियन कर्मीहरू, सङ्घ संस्थाहरू आउनुभएको थियो र 3 दिन हाम्रो कार्यक्रम चल्यो। र 3 दिन हाम्रो कार्यक्रम चलिसकेपछि हामीले भव्य र सभ्य ढङ्गबाट विधान, प्रतिवेदन चाहिँ ग्रुप डिस्कसन सहित हामीले चाहिँ हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय कमिटी एकदम विवादरहित ढङ्गले सब साथीहरू चाहिँ खुसी हुने, सब साथीहरू चाहिँ भनौँ न उत्साहित भएर हलबाट निस्किने एउटा वातावरणसहित हाम्रो महाधिवेशन भव्य र सभ्य ढङ्गबाट सम्पन्न भयो।
तपाईँहरू कार्यक्रम गर्नुहुन्छ, मजदुर सङ्गठनहरूले कार्यक्रम गर्छन्, तर ती कार्यक्रमहरूमा पार्टीको झन्डा बोकाउने भन्दा अलिकति माथि उठेर सिप र दक्षताका कुराहरूलाई प्रधानमा राखेर कार्यक्रम गर्ने हो भने त देश कति समृद्ध बन्थ्यो होला होइन?
हाम्रो चाहिँ तपाईँले भनेको जस्तै छ, हामी पार्टीको झन्डा मात्रै बोक्दैनौँ, हामीले नेपालका तमाम श्रमिकहरूका मुद्दालाई हामीले बुलन्द गरेका छौँ, चाहे स्वदेश होस् चाहे विदेश होस्, जुनसुकै क्षेत्र ठाउँमा गएर काम गर्ने नेपाली श्रमिकहरूको पक्षमा हामीले गम्भीरतापूर्वक हामीले मुद्दाहरू उठाएका छौँ र ती श्रमिकहरूको पक्षमा हामीले बोलेका छौँ, लडेका छौँ। मजदुरका समस्यालाई हल गर्ने सवालमा, मजदुरहरूका समस्यालाई सम्बोधन गर्ने सवालमा हामी पार्टीभन्दा माथि उठेर हामी लडेका छौँ। त्यसमा चाहिँ पार्टी चाहिँ कुन हो, सरकार को छ, त्यसलाई अखिल नेपाल ट्रेड युनियन महासङ्घले चिन्दैन। सरकारले, पार्टीका नेताहरूले नेपाली श्रमिकहरूको पक्षमा काम गर्यो कि गरेन भन्ने कुरालाई प्रधान राख्छ। त्यसकारणले तपाईँले भने जस्तै हामी पार्टीभन्दा माथि उठेर श्रमिकका मुद्दाहरूलाई उजागर गरेका छौँ, हामीले उठाएका छौँ, हामीले अगाडि बढाएका छौँ।
तपाईँहरू श्रमिकहरूका मुद्दाहरूका बेली विस्तार लाउनुहुन्छ, यी समस्याहरू छन् समाधान गरिदिनुपर्छ भन्नुहुन्छ, तर श्रमिकहरूलाई अघि मैले भनेको चाहिँ सिप र दक्षताका क्षेत्रमा चाहिँ उनीहरूको अभिवृद्धि गर्ने कार्यक्रमहरू किन ल्याउनु हुँदैन?
होइन, यो सिप र चाहिँ दक्षताको अभिवृद्धि गर्ने कुनै एउटा ट्रेड युनियन, अमुक ट्रेड युनियनले, कुनै एउटा ट्रेड युनियनको नेताले गरेर हुँदैन। यो राज्यको होइन, यो राज्यको पोलिसीमा पर्नुपर्छ।
तपाईँहरूको सङ्गठनको जिम्मेवारी र दायित्व त हो नि त। फेरि
हामीले अहिले राज्यलाई भनेका छौँ, हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले भनेको छ, अहिले नेपालको श्रम बजारमा झन्डै 5 लाख चाहिँ नयाँ युथहरू चाहिँ श्रम बजारमा आउँछन्।
तीमध्ये 10%ले मात्रै नेपालमा रोजगारी पाउँछन्, अरू चाहिँ विदेश खाडी मुलुक लगायतका ठाउँहरूमा चाहिँ रोजगारीको गन्तव्य चाहिँ खोज्दै चाहिँ हिँड्ने गरेका छन्। अहिले हामीले के भनेका छौँ भने नेपालको शिक्षा अव्यवहारिक छ, अवैज्ञानिक छ, नेपालको शिक्षाले सिप दिँदैन। त्यसकारण अहिले हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घले चाहिँ उठाएको मुद्दा चाहिँ कहाँ हो भने पहिलो शिक्षालाई सिप र प्रविधिसँग जोड्नुपर्छ, त्यो सिप र प्रवृत्तिलाई श्रमसँग जोड्नुपर्छ, त्यो श्रमलाई उत्पादनसँग जोड्नुपर्छ। त्यसले मात्रै समृद्ध समाज अथवा चाहिँ समृद्ध देश अथवा खुसी जनता हुनसक्छ। अहिले नेपालमा तपाईँले हेर्ने हो भने शिक्षालाई तपाईँले गर्ने हो भने चाहिँ चाहे त्यो प्रवासमा काम गर्ने श्रमिकको त्यो आँकडालाई हेर्ने हो भने नि 2% मात्रै दक्ष श्रमिकहरू गएको देखिन्छ, 23% अर्धदक्ष अलिअलि काम जानेका श्रमिक र होइन 75% अदक्ष श्रमिक गएको देखिन्छ। त्यसकारण अहिले चाहिँ के हो त भन्दाखेरि नेपालमा चाहिने 85% चाहिँ प्राविधिक शिक्षा हो, चाहे कृषिको सवालमा होस्, चाहे अरू चाहिँ भनौँ न चाहिँ निर्माणका सवालमा होस्, चाहे मैले भने नि चाहे जेटिओ चाहिँ प्लम्बर, इलेक्ट्रिसियन लगायतका विषयमा चाहिँ चाहिने चाहिँ प्राविधिक शिक्षा हो। तर चाहिँ के हो भने 15% प्राविधिक शिक्षा पढाइन्छ र चाहिँ के हो भने 85% चाहिँ त्यो चाहिँ भनौँ न सामान्य शिक्षा पढाइन्छ। त्यस कारणले के हो त भन्दाखेरि त्यसले चाहिँ म्याच खाइरहेको छैन, त्यसले चाहिँ अध्यक्ष पढ्छ तर ब्याचलर गर्छ, तर ऊ कुनै विषयमा दक्ष हुन सक्दैन। त्यस कारणले के हो भने अहिले हामीले उठाएको त प्रत्येक गाउँपालिका गाउँपालिकामा सिप विकास केन्द्रहरू, तालिम केन्द्र हुनुपर्छ। प्रत्येक प्रदेश प्रदेशहरूमा चाहिँ होइन त्यो चाहिँ प्रदेशले त्यो चाहिँ मोडलमा, जिल्ला जिल्लाले, निर्वाचन क्षेत्र क्षेत्रले त्यो मोडल हुन्छ। तपाईँ अहिले हेर्नु नि पश्चिम बङ्गालबाट मात्रै काठमाडौँमा चाहिँ अलि पहिला यो भूकम्पको बेलामा एउटा सर्वेक्षण गरेको थियो, पश्चिम बङ्गालबाट मात्रै यहाँ चाहिँ होइन त्यो प्लम्बर चाहिँ 25,000 प्लम्बर चाहिँ यो काठमाडौँमा मात्रै काम गर्छ भनेर भन्थ्यो क्या। त्यहाँदेखि मैले अहिले भने एउटा प्लम्बर आएर इन्डियाबाट चाहिँ भनौँ न चाहिँ एउटा प्लम्बर आएर यहाँ काम गर्यो भने एउटा प्लम्बरले होइन 80 देखि 1 लाख कमाएर लान्छ। यदि नेपालीलाई नै त्यो सिप दिने हो भने चाहे ऊ कतार जाओस्, दुबई जाओस्, चाहे नेपाल बसोस्, ऊ अलिकति आफू दक्ष भयो भने उसले चाहिँ कमाउने छुट्टै हुन्छ। त्यस कारण
मैले सन्दर्भ यहीँ जोड्दै थिएँ जगत सर, जस्तो अहिले प्रधानमन्त्रीको निवास बनाउनका लागि भारतबाट चाहिँ नि यहाँ कर्मचारीहरू या कामदारहरू हायर गर्नुपर्ने अवस्था छ, हाम्रामा ती दक्ष कामदारहरू छैनन्। त्यसमा चाहिँ तपाईँहरूको सङ्गठन के हेरेर बस्छ भनेको थिएँ?
अहिले हामीले त्यही मैले अघि के हेरेर बसेको होइन, हामीले भनेका छौँ नि त सिपलाई होइन शिक्षालाई सिप र प्रविधिसँग जोड्न पर्यो, त्यो सिप र प्रविधिलाई श्रमसँग जोड्न पर्यो, त्यसलाई उत्पादनसँग जोड्न पर्यो। त्यस कारणले के भने शिक्षामा आमूल परिवर्तनसहित होइन प्रत्येक चाहिँ स्थानीय तहदेखि चाहिँ तालिम केन्द्रहरू, सिप विकास केन्द्रहरू र चाहिँ भनौँ न प्राविधिक र दक्ष जनशक्ति उत्पादनमा सरकारको ध्यान जान पर्यो। हामीले अहिले त्यो विषयलाई गम्भीरतापूर्वक उठाएका छौँ। अहिले सम्माननीय प्रधानमन्त्रीले पनि फेरि के हो त भन्दाखेरि यो विषयलाई प्रवासी श्रमिक र स्वदेशमा रहेका श्रमिकहरू र चाहिँ उनलाई सिप दिने विषयमा, उनलाई दक्ष बनाउने विषयमा, उनका समस्याहरू हल गर्ने विषयमा गम्भीरतापूर्वक उहाँले लिनुभएको छ, बोल्नुभएको छ। सायद बजेटमा यी कुराहरू सम्बोधन भएर आउँछन् भन्ने हामी विश्वस्त छौँ।
अब सरकारको पर्फर्मेन्सको कुरा गरौँ। माओवादी नेतृत्वको चाहिँ नि सरकार छ, तर जनताले प्रत्याभूत गर्न पाएका छैनन्। मन्त्रीमण्डल समेत चाहिँ नि पूर्णता पाइसकेको अवस्था छैन। के गरेर बसिरहेछ प्रचण्ड नेतृत्वको सरकार?
तपाईँ हेर्नुहोस्, झापाको किसानले या चाहिँ भन्नु सुदूरपश्चिमको चाहिँ कञ्चनपुरको किसानले चाहे या चाहिँ होइन तपाईँको चाहिँ बागलुङ पर्वतको किसानले मल पाउने वातावरण बन्छ। अब जसरी पुस्तक पायो विद्यार्थीले त्यसरी किसानले मल पाउने वातावरण बन्छ। तर एकाएक एक दिन दुई दिनमा त चाहिँ मल कारखाना खोल्दैन।
पुस्तक पाएको कुरा चाहिँ साँचो हो, यो तपाईँहरूले भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूले पनि केही दिन अगाडि भन्नुभयो भाषणमा, तर अब यो रियालिटी हामीले पनि चेक गर्न पाएका छैनौँ।
होइन,
यो कुरा चाहिँ साँचो हो
यो तपाईँले चेक गर्नु न, चेक गर्नुहोस् तपाईँले। रियालिटी होइन भने म चाहिँ फेरि चाहिँ बसेर तपाईँले किन झुट बोल्नुभयो भन्नु होला, अनि बहस गरौँला।
भनेपछि प्रचण्ड नेतृत्वको सरकार जनमुखी छ,
जनमुखी छ, यसले सुशासन दिन्छ, यसले समृद्धि पनि दिन्छ होइन, यसले सबै चाहिँ जनताको भावना अनुसार यो सरकार अगाडि बढ्नेमा चाहिँ कन्फ्युजन नरहनुहोस्।
तर सुशासनको नाममा अघि तपाईँले सुशासनको कुरा गर्नुभयो, यहाँ चाहिँ दलाली भ्रष्टाचारीहरू पक्राउ परिरहेछन् भन्ने सन्दर्भ उठाउनुभयो। यो सुशासन कायम गर्न हो कि व्यक्तिगत इगो?
यो तपाईँले के हो भने दिन कस्तो हुन्छ बिहानीले देखाउँछ भन्ने छ नि। अहिले भर्खर सरकार बनेको छ, जुन स्टेपमा चाहिँ सरकार अगाडि 1 2 3 4 गरेर चाहिँ जो बढिरहेछ नि, कसैलाई त यो चाहिँ अब चाहिँ एकदम गाह्रो भएको छ। राम्रो काम गर्ने भयो होइन, भ्रष्टाचारलाई तल आउने भयो, जनताका आधारभूत आवश्यकताहरू पुरा गर्ने भयो होइन, सरकारले चाहिँ राम्रो गर्यो भनेर केहीलाई त्यो चाहिँ अप्ठ्यारो पनि भयो होला, तर जनतालाई देशलाई यो धेरै पोजिटिभ कुरा हो।
भनेपछि प्रचण्ड नेतृत्वको सरकार रकेटको गतिमा अब भ्रष्टाचार व्यतिथिको अन्त्यमा लागिसक्यो।
अहिले रकेटको गति त लिइसकेको छैन, म यसलाई रकेटको गति भन्दिनँ होइन, आगामी दिनमा यो चाहिँ रकेटको गतिमा लिन्छ, तर त्यो रकेटको गतिमा जान दिन्छन् कि दिँदैनन् भन्ने चाहिँ प्रश्न चिन्ह वाट खडा छ यहाँ।
आगामी दिनमा लिन्छ। कसले दिँदैन?
होइन, अहिले त चाहिँ तपाईँले देख्नु भएको छ नि चाहिँ होइन, हामी गठबन्धनकोमा छौँ, यहाँ त सबै चाहिँ भनौँ न चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्र यो चाहिँ भनौँ न यो गठबन्धन, अनि यो भोलि चाहिँ के हो भने यो चाहिँ यसै भन्न सकिन्न।
गठबन्धनबाटै अवरोध पनि आउन सक्छ सत्ता साझेदार दलबाट।
तर मलाई के विश्वास छ भने यो सरकारले रकेटको गति लिन्छ, यसमा कुनै दुविधा छैन। तपाईँ शङ्कामा चाहिँ तपाईँ रहन जरुरी छैन। बरु यो सरकारले गरेको सकारात्मक काम जनताको बिचमा लैदिनुहोस्, मेरो विनम्र चाहिँ तपाईँहरूलाई मेरो अनुरोध छ।
हुन्छ, हामी सरकारका राम्रा काम पनि जनतामा पुर्याउँछौँ र सरकारलाई खबरदारी गर्ने काममा पनि हामी निरन्तर लागिरहेका छौँ। अब अलिकति जिल्लाको राजनीतिको कुरा गरौँ। तपाईँ धादिङबाट प्रतिनिधित्व गर्नुहुन्छ, यसअगाडि प्रदेश सांसद पनि भइसक्नु भएको नेता। धादिङको राजनीतिक भूगोल कस्तो छ अहिले, माहौल कस्तो छ त्यहाँको भूगोलमा?
अहिले धादिङको चाहिँ राजनीतिक माहौल अब जुन गतिमा अगाडि बढ्नु पर्थ्यो त्यो गतिमा अगाडि बढेको छैन। आज मैले एउटा सामाजिक सञ्जालमा हेरिरहेको थिएँ, एकजना मान्यज्यूलाई चाहिँ सचेत त्रिपुरा सुन्दरीको सचेत नागरिकले एकजना मानिस हराएको सूचना भनेर एकजना मान्यज्यूको फोटो हालेर उ हेरिरहनु भएको थियो। अहिले के हो भन्दाखेरि यो बजेट बनाउने बेला हो होइन, त्यो सँगसँगै के हो त भन्दाखेरि यावत समस्याहरू छन्, ती समस्याहरूलाई जनताका समस्याहरूलाई सदनमा उठाइनु पर्थ्यो। जस्तै अहिले बुढीगण्डकी अलपत्र छ, हिजोको दिनमा बुढीगण्डकीको मुआब्जा वितरण भएको थिएन होइन, घरगोठको राजकट्टी चाहिँ त्यो भएको थिएन। हिजोको दिनमा घरगोठको राजकट्टीसहित घरगोठको चाहिँ मुआब्जा प्राप्त भयो, आफ्नो जग्गाको मुआब्जा प्राप्त भयो। अब सबै जग्गा सरकारको चाहिँ के अरे नाउँमा छ। अब अहिले पुनर्वासको चाहिँ त्यहाँको जनताको पुनर्वासको चाहिँ ठेगान छैन र अहिले बुढीगण्डकी अलपत्र छ। हामीले त्यहाँको जनताले जग्गा किन दिएको त भन्दाखेरि बुढीगण्डकी बन्छ भनेर चाहिँ त्यहाँको जनताले चाहिँ सरकारलाई जग्गा दिया हो होइन, थाथलो छोड्न तयार भयो हो। तर आज चाहिँ के हो भने सरकारले बुढीगण्डकीलाई चाहिँ अलपत्र पारेको छ। त्यो बुढीगण्डकी बन्ने चाहिँ सुनिश्चितताको लागि चाहिँ त्यहाँको चाहिँ जो चाहिँ जनप्रतिनिधिहरू लाग्न पर्थ्यो त्यो लागिरहेको देखेको छैन। जस्तै चाहिँ कतिपय सवालमा मेरो कार्यकालमा चाहिँ सडकहरू जो विस्तार, पुलहरू चाहिँ जो निर्माणाधीन, खानेपानीका ठुल्ठुला योजनाहरू चाहिँ जो अगाडि बढिरहेको थिए तिनका विषयमा पनि अब चाहिँ कहीँ कतै होइन चाहिँ भनौँ न चाहिँ अलपत्र पर्ने त होइनन् भन्ने एउटा चाहिँ अब शङ्का जागेको छ। त्यस कारणले के हो त भन्दाखेरि अहिले जुन रफ्तारमा हिजो धादिङ र धादिङको उत्तरी क्षेत्र गएको थियो अहिले त्यो रफ्तार रोकिएको छ होइन। म हिजो निर्वाचित हुँदाखेरि त्यो विकट रुबी भ्याली जस्तो ठाउँमा पनि म वर्षको 7 चोटि, 8 चोटि, 9 चोटि, 10 चोटि जान्थेँ। म पहिला चुनाव लडिरहँदा मलाई जनताले के भन्थे भने जो आए पनि उस्तै हो होइन, जो आए पनि उस्तै हो, किन दिने भोट भन्थे। तर जब म निर्वाचित भइसकेपछि चाहिँ गाउँमा फर्केर आउँदैनन्, विकास गर्दैनन्, चुनाव जित्छन्, सहरमा बस्छन् भन्ने कुराको अन्त्य मेरो कार्यकालमा मैले गराएको थिएँ। तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ होइन। तपाईँको चाहिँ मिडियाबाट चाहिँ त्यो गाउँ बस्तीमा चाहिँ साथीहरू जानु भएको छ, तपाईँले त्यहाँको जनभावना तपाईँले बुझ्नु पनि भएको छ। त्यस कारणले के हो भने अहिले जति चाहिँ त्यो विकट बस्तीहरू, चाहे त्यो निर्वाचन क्षेत्रको हिसाबमा उत्तरको मैले प्रतिनिधित्व गरिरहेको रुबी भ्याली, खनियावास, गङ्गा जमुना, त्रिपुरा सुन्दरी लगायतका जो ठाउँहरू छन् ती ठाउँहरूमा चाहिँ के हो त भन्दाखेरि मैले त भन्ने गरेको थिएँ, त्यहाँको जनताले कल्पना नगरेको विकासको अनुभूतिको सुरुवात, विकास भयो भन्दिनँ म, विकासको अनुभूतिको सुरुवात चाहिँ यो 5 वर्षभित्र भएको थियो।
पुल बन्ने हिसाबमा, सडक बन्ने हिसाबमा, खानेपानी बन्ने हिसाबमा, शैक्षिक चाहिँ संस्थाहरूको सुधारको हिसाबमा हैन, त्यो धेरै सुधारका कामहरू सुरुवात भएका थिए। तर अब अहिले चाहिँ के हो त भन्दाखेरि अब त्यो न सदनबाट सुनिन्छ न जनताको बिचमा त्यो चाहिँ चुनाव जितेर चाहिँ अब साथीहरू फर्केर गएको देखिन्छ। त्यस कारणले के हो त भन्दाखेरि अहिले चाहिँ अब त्यति सन्तोषजनक, मैले चाहिँ भनौँ न मलाई मात्रै लागे हुन नि सक्छ, तपाईँले त्यो पुग्दाखेरि जनतासँग पनि तपाईँहरूले चाहिँ हैन बुझ्ने कुरा हो, त्यो चाहिँ सुन्ने कुरा हो। त्यस कारणले के हो भने त्यति धेरै आजको धादिङको जनता चाहिँ सन्तुष्ट देखिन्न। अब म त्यो भनिरहँदाखेरि तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ, तपाईँले त्यो भनिरहँदा चुनाव किन हार्या त? चुनाव गठबन्धन भएर हारे मैले।
अब धादिङको कुरा गर्दा त्यहाँको सुरक्षा व्यवस्था पनि निकै कमजोर छ भनेर पछिल्लो समय कुरा आइरहेको छ। उत्तरी धादिङतिर त मान्छेलाई बाँधेर रुखमा झुन्डाएर मारिएको घटनाहरू सार्वजनिक भइरहेछन्।
त्यो यस्तो चाहिँ मान्छे त अब जति अहिले त्यो भनेको त्यति असुरक्षित होइन, त्यो चाहिँ एक आध घटनाहरू चाहिँ अब त्यो चाहिँ हुन्छन्, त्यो घटेका छन्। त्यो त काठमाडौँमा नि त घटेको छ होइन, त्यो काठमाडौँमा नि घटेको छ, त्यो कञ्चनपुरमा निर्मला पन्तको हत्या भयो, अहिलेसम्म चाहिँ त्यसको छानबिन भएर ल्याउन सकेको छैन होइन। अब त्यो घटना चाहिँ के हो त भन्दाखेरि त्यो अत्यन्तै असुरक्षित छ भनेर भन्ने कुरा पनि त्यो गलत हो।
त्यसलाई जता पनि भइरहने हो भनेर लिने कि त्यसलाई समाधान गर्नुपर्छ, त्यस्ता घटनाहरू आगामी दिन हुन दिनु हुँदैन भन्ने हो।
होइन, त्यसलाई होइन, त्यस्ता घटनाहरूलाई हुन नदिनको निम्ति चाहिँ त्यहाँको प्रशासन हामी सबै सचेत हुनुपर्छ। पहिला कस्तो थियो त भन्दाखेरि त्यो कनेक्टिभिटीको हिसाबले थिएन, जहाँ बत्ती थिएन, बाटो थिएन होइन, त्यहाँ चाहिँ शिक्षाको राम्रो व्यवस्था थिएन। यी सबै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलि अप्ठ्यारो कन्डिसन थियो। तर अहिले चाहिँ कमसेकम चाहिँ सडक पुगेको छ, बत्ती पुगेको छ होइन। त्यो चाहिँ अब चाहिँ भनौँ न चाहिँ यो चाहिँ अनलाइनहरूको चाहिँ जो त्यहाँ चाहिँ भनौँ न पहुँच चाहिँ मान्छेहरूमा चाहिँ इन्टरनेटको पहुँच चाहिँ पुगेको छ। त्यस कारणले के हो भने अब एक आधा घटनाहरू घटेका छन्, त्यसलाई अब घट्न नदिने कुरा चाहिँ त्यसलाई चाहिँ भनौँ न सबै राजनीतिक पार्टी, सुरक्षा निकाय, सबै सचेत नागरिक गम्भीरतापूर्वक लाग्नुपर्छ। तर त्यो भने जस्तो त्यस्तो धेरै असुरक्षितै होइन, त्यसले चाहिँ कोही जानै हुँदैन, जानै सक्दैन। त्यसले त्यो तपाईँले गरेको क्वेसनले चाहिँ जस्तै
भनेपछि होइन, आजको दिनमा गङ्गा जमुना, खनियाबास, रुबी भ्याली गाउँपालिका लगायत त एकदमै सुरक्षाको दृष्टिकोणले जोखिमयुक्त छन् भन्छन्।
त्यो गलत हो कि त्यहाँ चाहिँ अब चाहिँ एउटा घटनालाई लिएर पुरै त्यहाँ चाहिँ अब चाहिँ त्यो चाहिँ अराजकता छ, त्यहाँ चाहिँ जान साथै जोखिम छ भन्ने कुरा नि त चाहिँ त्यो गलत हो। घटना घटेको छ, राम्रो होइन होइन, त्यो खालको प्रवृत्तिलाई कानुनको कटघरामा ल्याउन पर्छ।
हो, तपाईँहरूको चाहिँ पार्टीको सरकार छ, त्यो क्षेत्रहरूलाई यो खालको भ्रम चिर्नका लागि काम पनि त गर्नु पर्यो।
होइन, त्यहाँ त पुलिस प्रशासनले गम्भीरतापूर्वक हेरिरहेको छ, त्यहाँको जनप्रतिनिधि साथीहरू लागिरहनु भएको छ होइन। त्यो चाहिँ घटनाको बारेमा चाहिँ त्यो छानबिन हुन्छ, त्यो दोषीलाई कारवाही हुन्छ, कारवाहीको चाहिँ दायरामा ल्याउँछ, त्यसलाई चाहिँ अब त्यसरी लिनुपर्छ। तपाईँले सोधेको क्वेसनले त कोही पर्यटक पनि नजाने भयो, कोही चाहिँ कर्मचारी पनि नजाने भयो, अत्यन्तै जोखिम छ, अब त्यहाँ चाहिँ पुरै सुरक्षा छैन भन्दै त गाह्रो हो नि। तर घटना घटेका छन्, त्यो घटना घटिसकेपछि के हो भने सुरक्षाकर्मी, राजनीतिक पार्टी सबैले त्यसलाई सचेततापूर्वक ल्याएको छ, आगामी दिनमा घटना घट्न नदिनको निम्ति होइन त्यो पहल चालेको छ। र हिजोको जस्तो स्थिति आज छैन। हिजो केही चाहिँ भनौँ न 8-10 वर्ष 15 वर्ष अगाडि हो, चाहे चुनावमा चुनाव हुँदैन थियो, सबै कब्जा गर्ने हो होइन, एकजना निश्चित व्यक्तिले। अहिले पनि चाहिँ एउटा बुथ त चाहिँ कब्जै गरे होइन, कब्जै गरे, तपाईँले मिडियाहरूमा सुन्नु भएको छ होइन।
हो,
त्यो चाहिँ हिजोको दिनमा चाहिँ त्यहाँ चाहिँ अर्कै खालको एउटा शासन व्यवस्था थियो, आज त्यो शासन व्यवस्था ढलेको छ होइन। तर चाहिँ अब चाहिँ फेरि चाहिँ पात्र प्रवृत्तिको हिसाबले फेरि अलिअलि माथि उठ्न नि खोजिरहेछन्।
अलिअलि चाहिँ बाँकी नै छ त्यहाँ होइन।
हजुर,
हस् जगत सर, कुराकानी गरिदिनु भयो, समय छुट्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।